सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज 6 महिनाको बादमा मैले जिउँदो पानीलाई फेरि पनि पढ्नको लागि प्रभुले मलाई सहायता गर्नुभयो। 2082 साल जेठ महिना 9 गतेदेखि मैले पढ्न छोडेको थिएँ र मेरो हृदयमा चाहिँ जिउँदो पानी चाहिँ पढेर सुनाउने प्रभुले मलाई हृदयमा अनुग्रह गर्नुभएको थियो। र जब मेरो घाँटीमा चाहिँ समस्या आयो अनि मलाई डाक्टरले नबोल्नु भन्नुभएको कारणले गर्दा म भोइस रेस्टमा बसेको थिएँ। अनि म एक महिना भोइस रेस्टमा बस्दाखेरि चाहिँ म निसासिएको थिएँ। अनि जब मैले दाजु विमललाई फोन गरेँ अनि दाजुले मलाई प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि मैले फेरि बोलेको बोलेकै भएँ। अनि मैले बिहान र बेलुका झन् चर्को स्वरले कराई कराई बाइबल पढ्न थालेँ, क्यालेन्डर भर्स पढ्न थालेँ अनि लेसनहरू पढ्न थालेँ। अनि त्यतिकै मैले पढेको पढेकै बोलेको बोलेकै भएँ। अनि यो जिउँदो पानी पढ्नको लागि चाहिँ यहाँनिर जिउँदो पानी लेखेको एउटा बोर्ड छ। अनि यस्तो यो जिउँदो पानी लेखेको त्यो नक्सा, त्यो अक्षर देखिनुको लागि चाहिँ मलाई उताबाट भिडियो गरिदिने मान्छे चाहिँदो रहेछ। अनि मैले भिडियो गर्ने मान्छे नै पाएको छुइनँ, मैले सहायता नै पाएको छुइनँ नि। अनि त्यो कारणले गर्दाखेरि यो जिउँदो पानी त्यत्तिकै भयो। कति मेरो मनमा पढ्ने इच्छा भए पनि मैले यो पढ्न सकिरहेको थिइनँ। र आज चाहिँ मेरो प्रभुले मेरो मनको कुरा बुझिदिनु भएर म आज पढ्दैछु। यो जिउँदो पानी चाहिँ धेरै दुःखको साथमा आइपुगेको छ। अनि 100 अङ्कको जिउँदो पानी हाम्रो नेपालमा हामीले दिन सकिरहेको छैनौँ। यो जिउँदो पानी चाहिँ बुटवलमा छापिन्छ। अनि यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अब आउन लागिरहेको छ। भारतमा त अस्ति नै पढिसक्नुभयो उहाँहरूले, तर हामीले चाहिँ पाएको छैनौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र मैले यो 90 अङ्कलाई फेरि तपाईँहरूको अगाडि पस्किन लागिरहेको छु। वर्ष 23 जनवरी मार्च 2023 को मैले पढ्न लागिरहेको छु। पूर्णाङ्क 2, पूर्णाङ्क 90, जिउँदो पानी। मण्डलीको इतिहास भनेको परमेश्वरले आफ्नो अनुग्रहमय उदेक लाग्दो शक्तिशाली कार्य आत्मा अनि वचनद्वारा मण्डलीमा राज्य गर्नुहुन्छ र संसारलाई जित्नुहुन्छ भन्ने सत्यताको दस्तावेज हो। अनि हजुर जहाँ जहाँबाट यो जिउँदो पानीलाई सुन्नुहुन्छ है, हजुरहरूले मन पर्यो भने त के नि आशिष पाउनुहुन्छ, तपाईँहरूले सेयर गरिदिनुहोस् है। अनि तपाईँहरूले प्रार्थना पनि गरिदिनुहोस् है। 75औं वर्षको सेवाकाल विशेषाङ्क विगतका सम्झनाहरू। एल्सदाईको 50 वर्षको 75 वर्षको पनि यहाँ लगाएको रहेछ। अनि यहाँनिरको जुन पाठहरू पढ्नुको लागि चाहिँ यति धेरै दुःखको साथमा लेखिदिनु भएको छ र पढ्नुको लागि पनि निकै के भन्नु कठिन पर्छ नि है। ल 90 भङ्गालो। हे परमेश्वर, हामी धन्यवादी छौँ। सुरुमा परमेश्वर उत्पत्ति 1:1, अन्त्यमा परमेश्वर प्रकाश 1:8, सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी, परम सर्व प्रभुत्व सम्पन्न एकमात्र स्वतन्त्र परमेश्वरबाट सृष्टि, सृजना, उद्धार, मुक्ति अनि अनन्त जीवनको आशिष प्राप्त गरेर पनि उहाँप्रति धन्यवादी नहुनु कस्तो पशुतुल्य जङ्गलीपना होला। त्यो त आफैलाई सत्यनाश पार्ने द्रोह होइन र? एलशदाई मण्डलीले 75औं वर्षे कौस्तुभ जयन्तीको यो कालखण्डभित्र अथक आत्मिक ताँती यात्रा हिँडिरहँदा असीम स्वर्गीय शुभाशिष पाएको सत्य जगजाहेर छ। तथापि त्यसप्रतिको न्यायोचित समुचित लेखाजोखा नगरिनु पनि बत्ती बालेर टप्परीले छोपे जस्तै घोर दुर्गन्धी ठहरिनेछ। तर हामीबाट कहिल्यै त्यस्तो दुर्नियत नहोस् भन्ने अन्तर्भावमा हुटहुटिएर नै जिउँदो पानी प्रकाशनले यो विशेषज्ञ प्रकाशित गर्ने जम्को कसेको हो। विश्वास भिर्नु नितान्त व्यक्तिगत सरोकारभित्रको जीवनशैली होला, तर एउटै विश्वासले चाहिँ साससङ्गतिको न्यानो छहारी र हातेमालोमा सँगालिने अँगालिने हक अधिकार राख्छ नै। प्रभु यीशु ख्रीष्टको उद्धार, मुक्ति र पाप क्षमाको शक्तिद्वारा सञ्चारित प्रतिफलित समूहलाई इक्लेसिया अर्थात् ख्रीष्टमा आत्मिक शरीर मण्डली पाएर पवित्र आत्माद्वारा छुट्याइएका विश्वासीहरूको विशेष झुन्ड भनिएको छ। यसै आत्मिक दर्शनमा जडिएर मण्डलीको बुर्ज उठेको छ। यसरी प्रभु ख्रीष्टका उद्धार, नैतिक सुधार, आराधना, सेवा, सङ्गति अनि अभिषेक पाई दायित्व भार उठाउँदै परमेश्वरको मण्डलीको अस्तित्व कायम छ। पहिलो कोरिन्थी 1:2। मण्डली ढाक्ला काटेर सजाइएको फुल होइन। मण्डलीको इतिहास झरिलो र जारिलो छ, नबिर्सौँ। अदृश्य रूपले तर प्रत्यक्ष अनुभूत भइरहेका आत्मिक अङ्गहरूलाई विश्वव्यापी मण्डली भन्न सकिन्छ भने हाम्रो दुःख सुखपूर्ण सेवा साथ सङ्गतिहरूका हरेक गतिविधिले निर्मित छन् हाम्रा स्थानीय मण्डलीहरू। तथापि जीवित वचनको प्रकाश अनुसार मण्डलीका दुवै सजीव पक्ष पाटाहरूलाई कहिले बिर्सन सकिन्न। स्वर्गमा स्थापित अनि विश्राममा रहेको मण्डलीभित्र प्रभुमा सुतिसकेका विश्वासी सन्तगणहरू सुरक्षित छन् भन्ने यहाँ धरतीमा देखि रूपमा ख्रीष्टकी दुलही स्थानीय मण्डलीहरूमा हामी विश्वासीहरू सङ्घर्षरत छौँ। सन्दर्भ र कोरिन्थी 1:2, गलाती 1:2। तर दुवै मण्डलिक पक्षको अन्तिम रूपान्तर भनेको ख्रीष्टकी स्वर्गीय आत्मिक दुलही हुनु नै हो। यद्यपि मण्डली भन्दा वास्तवमा कुनै घर, भवन, स्थान विशेषज्ञको उपमा भन्दा धेर आत्मिक संज्ञानमा बुझिनु पर्छ। हो, त्यही बोलाइएका, चुनेर अलग्गै पारिएका विश्वासीहरूका समूहभित्र संलग्न रहेका सुपात्रहरूका विशेषज्ञ योग्यता, योगदान र साथ हातहरूको उल्लेख हुनु आवश्यक छ। च्याप्टो भाषामा हामीले यस विषयमा इतिहास पनि भन्दा रहेछौँ। एलशदाई मण्डलीले त्यही 75औं वर्षभरि कायम राखेका आत्मिक कृति कैरनमा हामीले इमान जमान राखेर समुचित न्यायोचित मूल्याङ्कन गर्नुपर्ने हो, तर हामी चुकिरहेका छौँ। आफ्नो अनुग्रहका पात्र बनाएर परमेश्वरले माटोका भाँडाहरूलाई आफ्नो कार्यमा सञ्चालन परिचालन गरिरहनु भएको छ। तर कतिपयले भने त्यस स्वर्गीय सुसमाचारी सुसमाचारीय ज्ञानको कार्यलाई जाबो मान्छेको प्रशंसा ठानेर स्वीकार्नुभन्दा धेर तिरस्कार गरिरहेका छन्। तर यो दुर्बोधी भ्रमले पुस्तान्तरलाई क्षणहीन पारेर मण्डलीहरूको जिउँदो परिच्छेदलाई बेरूप बेखबर बनाइएको छ। निर्माण कार्यमा लाग्नुपर्ने दान र योगदानहरूलाई छुट्याएर आत्मिक माण्डलिक सङ्घोलको निर्माण गर्न चुकिरहेकोले नै हाम्रो आत्मिक यात्राको इतिहास थुतेर लुतुरे बनिरहेको त्रासादी भोगाइ छ। 75औं वर्षे कालखण्डलाई वस्तुगत हर हिसाब खुट्याई भावी पुस्तालाई माण्डलिक दर्शन यात्रामा मार्ग प्रशस्त गर्ने बुता हामीसित छैन र यो घोचुवा प्रश्नको सही उत्तर दिने नैतिक जिम्मेवारी हामी सबैको हो। जिउँदो पानी प्रकाशनलाई त्यही नैतिक जिम्मेवारी बोध भएर नै यति प्रयास गरिरहेको हो। यस पदक्षेपलाई कुनै बिल्ला भिराउनु परेन, तथापि असल सोच र शक्तिलाई हार्दिकता र कार्यशैलीमा ढालेर मण्डलीले हिँडिरहेको यो उत्तरोत्तर आत्मिक यात्रालाई क्रमशः जोड्ने गोड्ने सबल हातहरू साथ सङ्गतिहरूमाझ बलियो हातेमालो हुनैपर्छ, ताकि हरेक पुस्तालाई प्रभुले मध्यस्थता गरी विस्तार गरिरहनु भएको उहाँको राज्य विस्तारको काम पहिलो कोरिन्थी 15:24 प्रति साँच्चै धन्यवादी बन्ने सौभाग्य मिलोस्। धन्यवाद। मैले पढिसकेको छु हजुरको अगाडि है। यो जिउँदो पानी चाहिँ तपाईँहरूलाई मैले है देखाउँदैछु। अनि यतापट्टि प्रभुका प्रिय भाइहरू भन्नुभएको रहेछ यहाँनिर है। आफ्ना अगुवाहरूलाई सम्झना गर पनि भन्नुभएको रहेछ है। तपाईँहरूलाई देखाउँदैछु। हुन्छ, यो भिडियो लामो छ। यो भिडियो हेर्नुको लागि, सुन्नुको लागि चाहिँ तपाईँहरू सुषमा लिम्बू युट्युब च्यानलमा जानुहोस् है। धन्यवाद। जय मसीह।